नमस्ते, टङ्क ओली, मधुबन 6 बर्दिया। म आज तपाईहरूलाई यो अमिलोको बारेमा जानकारी गराउन गइरहेको छु। यो अमिलोको बोट रोपेको 5 वर्ष भयो। 3 वर्षदेखि यो फलिरहेको छ। त अहिले त यो वैशाखको त्यो ठुलो हुरी बतास असिना पानीलाई झेलेर पनि यति बाक्लो फलेको छ। यसलाई ढल्छ कि भनेर हामीले यो टेका पनि दिएका छौँ। त यसरी यो हामीले अमिलोलाई भान्साको मसलाको रूपमा पनि हामीले प्रयोग गर्ने गर्छौँ। र यसलाई यो छिपिएर पाकिसकेपछि हामीले महमा सानेर वा चिनी राखेर मरमसला नुन खुर्सानी सबै राखेर सानेर पनि खाने गरिन्छ। खास गरी महिला दिदीबहिनीहरूले बढी युज गर्नुहुन्छ। त यसरी यो एउटा दाना अहिले बिक्री गर्नुपर्दा 20, 25, 30 रुपियाँसम्ममा जान सक्छ। दाना हेरेर एउटा दाना आधा किलोसम्मको हुन्छ, कोही त बढी पनि हुन्छ। त समग्र रूपमा हेर्दाखेरि यो यति राम्रो झोप्पा, एउटा झोप्पामा 3वटा 4वटा 5वटा 6 7वटासम्म फलेका छन्। त यसरी सबै फलफुलहरू खेतीबालीहरूमा फल लाग्दिने, दाना लाग्दिने, बाला लाग्दिने हो भने त किसानहरूले निधार खुम्च्याउनु पर्ने थिएन होला। तर कहिलेकाहीँ प्रकृति लाग्दिन्छ, कहिलेकाहीँ विविध कारणहरू भई किसानहरूले निधार खुम्चाउनु पर्ने हुन्छ। यहाँ मेरो फलफुलबारीमा विभिन्न जातका फलफुलहरू छन्। यो चाकु फल हो, यो मिठो हुन्छ। यो पूर्वतिर यसको खेती पनि गरिएको छ र यसको यो राम्रो महँगाइमा बिक्री हुन्छ। यहाँ मैले यो कालो अङ्गुर लगाएको छु। यो अनलाइन मार्फत मगाएर लगाएको हो। यतापट्टि यो तैवानी अम्बा छ, यो पनि अनलाइन मार्फत बोलाएको हो, के अरे ल्याइएको हो। यसरी यो सेतो अङ्गुर छ। अब यो अङ्गुर जानका लागि यो टौवा बनाइएको छ काठको। त यसरी मेरो फलफुलबारीमा यो अमरपाली आँप हो, यो बाह्रमासे आँप हो। यस्तै गरेर यहाँ अनार पनि फलिरहेको छ, तर असिनाले झारिदिएर सखापै बनायो। एकातिर यहाँ अम्बा यो कुहिएर गइरहेको छ। अहिले बर्खाको अम्बामा किरा लाग्दो रहेछ। अब यसलाई स्प्रे गर्न सकिएन। यो सधैँ यसरी नै कुहिएर जाने गर्छ। यसरी कुहिएको छ एकातिर भने अर्कोतिर यो नास्पतिको बोट छ। नास्पति लटरम्मै फलेको थियो। यसलाई पनि असिनाले फललाई चोट लागेर सबै धेरै सडेरै गयो। यसरी भुइँमै सडेर गएको छ। यसलाई सही सदुपयोग गर्न सकिएन। केही छानी छानी चाहिँ खाने कामहरू गरियो र अरू झरेर सडेर गयो। त यसरी यहाँ मैले यो स्याउको बुटो लगाएको छु। अहिले अब वर्ष दिन हुँदैछ। यो लिचीको बोट छ। यसरी मेरो फलफुल बारीमा फुलहरू विभिन्न खालका फुलहरू यसरी फुलिरहेका छन् भने अब टिमुर विभिन्न पनि मेरो बारीमा लगाइएको छ। यहाँ यो टिमुरको बोट हो, ठुलै भइसकेको छ। अहिले फुलेको पनि थियो, दाना पनि थियो।
सायद झर्न झऱ्यो होला, अर्को सालदेखि यो राम्रोसँग फल्छ होला। त यसरी थुप्रै फलफुलहरू लगाइएको छ र यिनको सही सदुपयोग, यिनीहरूलाई फुलहरू लाग्दा फलहरू लाग्दा यिनलाई पुर्याउनु पर्ने ध्यान पुर्याउन नसक्दा अब यो केही झरेर जाने, कोही किरा लागेर जाने, अनि यी विविध कारणले गर्दाखेरि यसबाट लिनुपर्ने फाइदा लिन सकिएको छैन। तथापि विभिन्न खालका फलफुल अब थुप्रै छन्, कागती, लिचीहरू छन्। यो अहिले यो साल त असिनाले खास गरी हुन दिएन नै, फलफुलहरू सब झारिदियो। आँपहरू पनि लटम्म फुलेका थिए, तर सबै चोटा भएर केही त झरेरै गयो हुरी बतास र असिनाले। बाँकी रहेको पनि त्यो कालो दाग लागेको हुनाले कुहिएर सबै झऱ्यो। खासै यो साल खान पनि पाइएन। त यसरी विभिन्न फलफुलहरू छन्, यिनलाई सही सदुपयोग गर्न सकियो भने अलिअलि आम्दानीको स्रोत बन्ने थियो भन्ने सोचका साथ अलिअलि यसलाई व्यवस्थित गर्दैछु। त यसरी विभिन्न खालको यहाँ कागतीको बिरुवा छ, यसरी यो लिची नै भयो, विभिन्न खालका फुलहरू सबै सबै छन्। यतातिर अब यो फुलहरू भयो, यो सलिफाको बुट्टा, फलफुल यति धेरै हुँदा पनि यसबाट फाइदा लिन सकिएको छैन। अब आगामी वर्षमा हेरौँ, प्रयत्नलाई व्यवस्थित गर्ने र यसबाट फाइदा लिन सकिन्छ कि नभए स्वस्थ राम्रो फल सिङ्गो परिवारले खुसीका साथ खान सकिन्छ कि भन्ने सोचका साथ लागिरहेको छु। आजलाई यति, धन्यवाद।